14% सम्म गाडी भाडा बढाउने सरकारको निर्णय। सिन्जाको विकास कसरी गर्न सकिन्छ भनेर हेर्न आएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। माओवादीले राजनीतिक सङ्कट मोचन गर्न भूमिका खेले पनि सबैले स्वीकार्न नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अप्पर कर्णाली पनि रोकेको र एमसीसी पनि लागू हुन नदिने नेत्रविक्रम चन्द विप्लवको भनाई। स्थानीय तह निर्वाचनमा 200 पालिका एक्लै जित्ने नेकपा माओवादी केन्द्रका वर्षमान पुन अनन्तको धारणा। स्थानीय तहमा पनि निर्वाचन परिचालन समिति बनाउन काङ्ग्रेसको निर्देशन। स्थानीय निर्वाचनमा लोसपाले गठबन्धन नगर्ने। स्थानीय चुनावमा तालमेल गर्ने सहमति, शक्ति आकलन गर्न तिनै तहमा संयन्त्र बनाइने। ठेकेदारलाई चुनाव लड्न दिन निर्माण व्यवसायी महासंघको आग्रह। 2079-80 को बजेट कस्तो हुनुपर्छ 1138मा फोन गरेर मन्त्रालयलाई सुझाव दिन सकिने। स्थानीय निर्वाचनमा निष्पक्ष र धाँधली रहित मतदान गराउन माग। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरीले अनिवार्य डायरी र कलम बोक्नुपर्ने। स्थानीय तह चुनावका लागि मतपत्रको परीक्षण छपाई सुरु। मतगणना स्थलमा सीसी क्यामेरा राख्न स्थानीय तहलाई पत्रचार। शनिबारदेखि प्रदूषण बिस्तारै कम हुँदै जाने। राष्ट्रिय परीक्षा पाठ्यक्रम र अनुगमन बाहेक सबै निर्णय आफूहरूले नै गर्न पाउनुपर्ने प्याप्सनको माग। सेयर बजार 24 अङ्कले घट्यो, 1 अर्ब 89 करोड रुपियाँको कारोबार। श्रीलङ्कामा डिजल बिक्री बन्द, दैनिक 13 घण्टा लोड सेडिङ। र नेपालले पीएनजीलाई 37 रनले हरायो। करण केसीले लिए ह्याट्रिक सहित 5 विकेट। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ 14% सम्म गाडी भाडा बढाउने सरकारको निर्णयको प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीको भाडा बढाउने निर्णय गरेको छ। आइतबार यातायात व्यवस्था विभागले अन्तर प्रदेश रुटको सूचीसहित नयाँ भाडा दर प्रकाशित गर्ने भएको छ। मन्त्रालय स्रोतका अनुसार यात्रुवाहक तथा मालवाहक सहित पहाडी तथा तराई क्षेत्रका भूगोल अनुसार 10 देखि 14% सम्म भाडा बढाउने निर्णय भएको छ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय भएको हो। सङ्घ सरकारले भाडा बढाएपछि प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले अब पेट्रोलियम पदार्थमा न्यूनतम 5% मूल्य घटबढ हुनसाथ गाडी भाडा समायोजन गर्ने निर्णय पनि गर्नुभएको छ। अब गाडीका पाटपूर्जासहित अन्य क्षेत्रको मूल्य वृद्धिको हरेक वर्ष चैतमा पुनरावलोकन गरेर भाडा समायोजन हुनेछ। सवारीको वैज्ञानिक भाडा समायोजन गर्ने व्यवस्था अनुरूप अहिलेसम्म पेट्रोलमा 5 रुपियाँ मूल्य घटबढ भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था रहेको थियो। तर सो व्यवस्था प्रभावकारी नभएपछि विभागले 5% मूल्य घटबढ भए मात्रै समायोजन गर्ने व्यवस्था गरेको हो। नयाँ व्यवस्था भएपछि तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने मन्त्रालयका एक अधिकारीले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्जाको विकास कसरी गर्न सकिन्छ भनेर हेर्न आएको बताउनु भएको छ। जुम्लाको सिन्जा गाउँपालिका नाराकोटमा पार्टीले आयोजना गरेको जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले सिन्जाको विकास गर्न आफू लागि पर्ने बताउनुभयो। अध्यक्ष ओलीले जुम्ला खस भाषा, संस्कृति र सभ्यताको धनी ठाउँ भएकाले विकासको इतिहास आफ्नो परिस्थिति अनुसार गर्न सक्ने बनाउनु पर्नेमा जोड दिँदै केन्द्रबाट गर्ने सबै सहयोगको जिम्मेवारी लिने प्रतिबद्धता जनाउनुभयो। ढुक्क हुनुहोस्, सिन्जाले विकास गर्न सक्छ, एक आपसमा हातेमालो गरौँ उहाँले भन्नुभयो। अध्यक्ष ओलीले कर्णालीमा मानसरोवर, कैलाश पर्वत, राराताल, कनका सुन्दरी, त्रिपुरा सुन्दरी लगायतका धार्मिक पर्यटकीय स्थल भएको बताउँदै चन्द्रनाथ बाबाले प्रतिपादन गरेको मार्सी चामल नेपालको ओरिजिनल ब्रान्ड भएको बताउनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारको दिनगन्ती सुरु भइसकेको दावी गर्दै भन्नुभयो, यो म्यादी सरकार हो, दिनगन्ती सुरु भइसकेको छ। जनसभामा स्थानीय नेताहरूले कर्णालीको विकासमा जोड दिन पूर्व प्रधानमन्त्री ओलीलाई सुझावसहित अनुरोध गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यसअनुसार सबैले स्वीकार गर्न नसकेको दुखेसो गर्नुभएको छ। हिजो बिहिबार काठमाडौँमा आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको पनि दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले आउँदो चुनावमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनुभयो।
उहाँले भन्नुभयो, गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निमित्त गठबन्धन बनाएका छौँ। नेपाली काङ्ग्रेसको कार्य समितिले के गर्ला भन्ने थियो। कार्य समितिमा पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा छैन, हामी मिलेर नै जान्छौँ। अध्यक्ष प्रचण्डले देशको अर्थतन्त्रमा समस्या देखिएको भन्दै समाधान गर्न गठबन्धनमा छलफल भइरहेको बताउनुभयो। अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु राजनीतिक नेतृत्व, निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको उहाँले बताउनुभयो। उहाँले देशको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा बृहत्तर छलफल आयोजना गरेर साझा निष्कर्ष निकालेर समाधानको उपाय खोज्ने पनि जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले संसदबाट अनुमोदन हुँदैमा अमेरिकी सहयोग परियोजना एमसीसी लागू हुन नसक्ने बताएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै विप्लवले अपर कर्णालीलाई आफूहरूले नै रोकेको बताए। दैलेख र अछामको बीचमा हिमालको जराबाट कर्णालीलाई अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो। उनले भने, त्यसविरुद्ध तपाईँ हामी सबैले आवाज उठायौँ। हाम्रो पार्टीले मोर्चा कसेर लड्यो, अहिले पनि त्यो रोकिएको छ। अब एमसीसी विरुद्ध मोर्चा बनाएर लड्नुपर्ने उनले बताए। संसदको स्वीकृतिले एमसीसी लागू गर्न सकिँदैन, दलालहरूको आत्मसमर्पणले एमसीसी लागू हुन सक्दैन, विप्लवले भनेका छन्। एमसीसी विरुद्ध मोर्चा खोल्नु पर्दछ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले एक्लै 200 पालिका प्रमुखमा जित हासिल गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूमध्ये आफूहरू पहिलो हुने दावी गरे। गठबन्धन भएमा एमाले 160 पालिका जित्ने उहाँहरूकै अध्ययन रिपोर्ट छ। बाहिर 70% जित्छौँ भनेर हल्ला गरिरहनु भएको छ। उनले भने, एक्लै पनि हामी 200 पालिका जित्छौँ, वाम पार्टीमा हामी पहिलो हुन्छौँ। उनले भने, स्थानीय तह निर्वाचनमा 2074 सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दावी छ। हामी आफ्नै शक्तिमा भर पर्छौँ। हामीले सबै ओडाको विश्लेषण गरेका छौँ। खाली गठबन्धन गरेर जित्नेमा मात्रै भर परेका छैनौँ, उनले भने। नेपाली काङ्ग्रेसले प्रदेश लगायत विभिन्न तहका सभापतिहरूको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति अविलम्ब गठन गर्न परिपत्र गरेको छ। उपसभापति पूर्णबहादुर खड्का संयोजक रहेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बिहिबार बसेको बैठकले माताहतका संरचनालाई संसदीय कार्य सम्पादन, अनुशासन लगायतका समिति गठन गर्न निर्देशन दिएको हो। यस्तै बैठकले स्थानीय चुनावको लागि जिम्मेवारी बाँडफाँड गरी निर्वाचनमा परिचालन हुन निर्देशन दिएको छ। बैठकमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेताहरू सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी, सीता गुरुङ, चिनकाजी श्रेष्ठ, लक्ष्मी परियार, योगेन्द्र चौधरी, सञ्जय कुमार गौतम, मधु आचार्य, जितजङ बस्नेत, नैनसिंह महर, दिलमान पाखरिन, रामहरि खतिवडा, अञ्जनी श्रेष्ठ, रगमती शाही, मन्जु कुमारी यादव, सरस्वती अर्याल तिवारी, प्रतिमा गौतम, कुन्दन राज काफ्ले, हरिशरण नेपाली, नानु बास्तोला, जीवन राणाले आफ्नो आफ्नो धारणा व्यक्त गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी सम्बन्धित पार्टी समितिलाई दिने निर्णय गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बिहिबार बसेको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। स्थानीय आवश्यकता र औचित्यको आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बताए। गाउँपालिका र नगरपालिकाले आवश्यकता र औचित्य हेरी गठबन्धन गर्न सक्ने र त्यसको अनुगमन गर्ने जिम्मेवारी भने प्रदेश र जिल्ला समितिलाई दिएको उनले उल्लेख गरे। उनले भने, अहिले हामीले कुनै खास दलसँग गठबन्धन गर्दैनौँ। आफ्नो जिल्लाले, प्रदेशले र स्थानीय गाउँपालिका नगरपालिकाले आवश्यकता र औचित्य हेरी उसले गठबन्धन गर्न पाउने उसलाई निर्णय हामीले गर्यौँ। कोसँग कहाँ कसरी गर्ने त्यो जिम्मेवारी लोकललाई नै दियौँ। त्यसको अनुगमन प्रदेश र जिल्ला समितिले पनि गर्छ। बैठकले पार्टीको विधानलाई परिमार्जनसहित पारित पनि गरेको छ। सत्तारूढ पाँच दल स्थानीय तहको निर्वाचनमा तालमेल गर्न सहमत भएका छन्। त्यसका लागि हरेक पालिकाका दलहरूको शक्ति आकलन गर्न प्रदेश, जिल्ला र पालिका स्तरमा संयन्त्र बनाउने निर्णय भएको छ। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले स्थानीय आवश्यकता अनुसार गठबन्धनमा रहेका अन्य दलसँग गठबन्धन गर्ने निर्णय गरेपछि सत्तारूढ पाँच दलको बैठक पहिलो पटक बिहिबार बसेको थियो। बालुवाटारमा बसेको बैठकको सुरुमै प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मिलेर चुनावमा जाने प्रस्ताव राखे। सत्तारूढ दलका अरू नेताहरूले पनि त्यसमा सहमत भएपछि चुनावमा तालमेल गर्ने निर्णय भएको छ। बैठकपछि काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार तालमेलका लागि प्रदेश स्तरीय र जिल्ला स्तरीय र पालिका स्तरीय समिति बनाउने सहमति भएको छ। त्यो समितिले 22 गते भित्रमा प्रदेश, जिल्ला र स्थानीय तहमा पाँच दलको अवस्था कस्तो छ भनेर प्रतिवेदन दिन्छ। कार्कीले भने, त्यही प्रतिवेदनका आधारमा थप निर्णय गर्नेछौँ। राष्ट्रिय सभा चुनावमा भएको जस्तो तालमेल स्थानीय तह चुनावमा पनि हुने उनले जानकारी दिए। उनले भने, पाँच दलीय गठबन्धन एक ठाउँमा उभिएर स्थानीय निर्वाचनको सामना गर्छ। बैठकले महानगरपालिकाको उम्मेदवारीबारे निर्णय केन्द्रबाट नै गर्ने र अन्यका लागि निर्णय गर्न अधिकार तल्ला तहमा दिने निर्णय पनि बैठकले गरेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिए। चुनावी तालमेलका बाँकी प्रक्रियाका विषयमा पुनः छलफल गरेर अगाडि बढ्ने सहमति भएको उनले प्रश्न पारे। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुँदा ठेक्कापट्टा सम्बन्धी व्यवहारमा संलग्न नरहेको हुनुपर्ने गरी गरेको व्यवस्थाको निर्माण व्यवसायीले विरोध जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले विज्ञप्ति नै निकालेर उम्मेदवार हुन सो घोषणा गर्नुपर्ने व्यवस्था अन्तर्गत कुनै स्थानीय तहको ठेक्कापट्टा सम्बन्धी व्यवहारमा संलग्न नरहेको हुनुपर्ने र यदि कुनै स्थानीय तहको ठेक्कापट्टामा संलग्न रहेको भएमा उम्मेदवार हुन नपाउने गरी जारी गरिएको मापदण्डप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले नेपालको संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न नेपालको संविधान जारी गरिएको स्मरण महासंघले गराएको छ। महासंघले निर्वाचन आयोगलाई नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड गमा राजनीतिक दल खोल्ने स्वतन्त्रता, चमा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता प्रत्येक नेपाली नागरिकलाई सुनिश्चित गरिएको तथा धारा 15 ले सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कानुनको समान संरक्षण प्राप्त हुने व्यवस्था गरेको सम्झाएको छ। धारा 25 को उपधारा 1 मा व्यावसायिक लाभ प्राप्त गर्न पाउने अधिकारको सुनिश्चितता गरिएको छ। धारा 269 मा राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 270 मा राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाएको कानुन वा गरेको कुनै व्यवस्था वा निर्णय संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुने भन्ने व्यवस्था गरिएको छ। महासंघका महासचिव रोशन दाहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याएको छ। आउँदो आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयले विषयगत छलफलमा बोलाइने विज्ञ र सरोकारवाला क्षेत्रका प्रतिनिधि बाहेक दूरदराजका सर्वसाधारणले सुझाव समेत सङ्कलन गरी बजेटमा सम्बोधन गर्ने प्रयासका लागि टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याइएको हो। मन्त्रालयका अनुसार कार्यालय समयमा फोन गरी सर्वसाधारणले आफूलाई लागेको सुझाव टिपाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा क्लिक गरी पनि सुझाव पेश गर्न सक्ने व्यवस्था गरिएको छ भने इमेल मार्फत budgetsuggestion budget suggestion@mof.gov.np मा सुझाव पेश गर्न सकिने व्यवस्था गरिएको छ। पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै पूर्व सांसद मञ्च नेपालका महासचिव शङ्करनाथ शर्मा अधिकारीले पेट्रोलियम पदार्थ, निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिन प्रतिदिन बढ्दै जाँदा विकास निर्माणका काम ठप्प भएको, जनता मूल्य वृद्धिको मारमा पेल्सिएको र मजदुरहरूको रोजीरोटी गुम्ने सम्भावना रहेको भन्दै तत्काल मूल्य वृद्धि रोक्न माग गरे। उनले पछिल्लो समय कतिपय स्थानमा विद्युतको अघोषित नाकाबन्दी भइरहेको, चर्को मूल्यमा विद्युत खरिदका कारण जनताहरू त्रस्त भएको उल्लेख गरे। महासचिव अधिकारीले लोडसेडिङको सम्भावना देखिरहेको भन्दै लोडसेडिङ नहुने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्। काठमाडौँ उपत्यकामा कार्यरत ट्राफिक प्रहरीले ड्युटीको समयमा अनिवार्य रूपमा डायरी र कलम बोक्नुपर्ने भएको छ। ड्युटीमा खटिँदा हुने घटनाहरू तथा अन्य विवरणहरू सबै सम्झन नसक्ने तथा तत्काल भुल्न सक्ने भएकोले कार्यालय प्रयोजनमा काम लाग्ने तथा जानकारीमूलक विवरणहरूको सुरक्षित र उत्तरदायी अभिलेखीकरण गर्नका लागि ड्युटीको समयमा अनिवार्य डायरी र कलम बोक्नुपर्ने भएको हो। अनिवार्य कलम र कापी साथमा बोक्नुपर्ने भएकाले हिजो बिहिबार महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले एक कार्यक्रमको आयोजना गरी काठमाडौँ उपत्यकामा कार्यरत झन्डै 1600 ट्राफिक कर्मचारीलाई डायरी तथा कलम वितरण गर्नुभएको छ। ड्युटीको समयमा सवारी दुर्घटनाहरूको टिप्पोट गर्न, दुर्घटना गरेर भागेका वा ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधनको नम्बर टिपोट गर्न, विभिन्न घटनाहरूको टिपोट गर्नका लागि डायरी र कलम दिएको पनि उहाँले जानकारी दिनुभयो। आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि मतपत्रको परीक्षण छपाई सुरु भएको छ।
मतपत्र छपाई हुँदा मापदण्ड अनुसारको चुनाव चिन्ह छपाई भयो कि भएन भनी यकिन गर्न 3 दिनसम्म परीक्षण छपाई हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको आयोग पदाधिकारी टोली सानो थिमीमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड गई मतपत्र मुद्रण मेसिनको क्षमता र मतपत्र छपाई परीक्षणबारे जानकारी लिनुभयो। मतपत्र छपाई भन्दा अघि मेसिनको परीक्षण गरिएको छ। आउँदो स्थानीय तह चुनावका लागि झन्डै 2 करोडको सङ्ख्यामा मतपत्र छपाईको तयारी छ। विगतमा मतदाता सङ्ख्याको 15% भन्दा बढी मतपत्र छपाई हुने गरेकोमा यसपटक आयोगले 10% मात्र बढी मतपत्र छपाउन लागेको छ। कतिपय जिल्लामा हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने भएकाले पहिले दुर्गम क्षेत्रका लागि मतपत्र छपाई हुनेछ। काठमाडौँ उपत्यकाका महानगर र नगरपालिकाका लागि भने उम्मेदवारी मनोनयनपछि मात्र मतपत्र छपाई गरिने आयोग स्रोतले जानकारी दिएको छ। नेपाली सेनाको सुरक्षा व्यवस्थापनमा मतपत्र छपाई कार्य हुनेछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको चुनावको मतगणना स्थलमा सीसी क्यामेरा राख्ने गरी व्यवस्था मिलाउन 753वटा स्थानीय तहलाई पत्रचार गरेको छ। निर्वाचन आयोगको आग्रहमा मन्त्रालयले यस्तो पत्रचार गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तहले पनि सीसी क्यामेरा राख्ने आग्रहका सम्बन्धमा सकारात्मक प्रतिक्रिया दिएका छन्। मतगणना स्थलमा सीसी क्यामेरा राख्ने व्यवस्था मिलाउन सङ्घीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहलाई पत्रचार भएको छ। स्थानीय तहहरूबाट सकारात्मक सूचना प्राप्त भएको छ। बिहिबार आयोजित निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले भने। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाका अनुसार आयोगले आफै किनेर सीसी क्यामेरा राख्दा चुनावपछि त्यसको उपयोगिता नहुने भएकाले सम्बन्धित पालिकाहरूलाई नै आग्रह गरिएको छ। उनका अनुसार प्रत्येक मतगणना स्थलमा सीसी क्यामेराको व्यवस्था मिलाइनेछ। निर्वाचन आयोगले सीसी क्यामेरा मार्फत केन्द्रबाटै अनुगमन गर्नेछ। सीसी क्यामेराबाट निगरानी गर्दा तत्काल पर्ने दुर्घटनाहरू रोक्न सकिन्छ, थपलियाले भने। भोलि शनिबारदेखि बिस्तारै प्रदूषण कम हुँदै जाने मौसमविदले बताएका छन्। आज बेलुकातिर ठूलो पानी पर्ने सम्भावना भएकाले भोलिदेखि प्रदूषण कम हुँदै जाने मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार धेरै ठूलो पानी नपरे पनि प्रदूषण हट्ने गरी पानी पर्ने सम्भावना रहेको छ। पानी कति ठूलो पर्छ र बढी कुन क्षेत्रमा पर्छ भन्ने बारे भने आज बेलुका मात्रै जानकारी दिन सकिने उहाँले बताउनुभयो। नेपालमा केही दिन यता मौसम धुम्मिएर प्रदूषण बढेको छ। स्थानीय वायुको प्रभावका कारण बेलुकातिर सामान्य हावाहुरी र पानी पर्ने गरेको भए पनि प्रदूषण हट्ने गरी पानी परेको छैन। यसैबीच बिहिबार बेलुका बागमती, गण्डकी, प्रदेश नम्बर 1 का पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित सामान्य पानी परेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले 3वटा बाहेक अरू विषयमा निजी विद्यालयलाई पुनः स्वायत्तता दिन माग गरेको छ। प्याप्सनको नवनिर्वाचित समितिले हिजो बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर राष्ट्रिय परीक्षा, पाठ्यक्रम र अनुगमन बाहेक निजी विद्यालयको सञ्चालनमा सरकारले पुनः स्वायत्तता दिनुपर्ने माग गरेको हो। विद्यार्थीको शुल्क, पोसाक, सवारी साधन, प्रयोगशाला, पढाउने शैली, विद्यालय सञ्चालनको अवधि लगायतका विषयमा आफै निर्णय गर्न पाउनुपर्ने प्याप्सनको माग रहेको छ। पत्रकार सम्मेलनमा प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले सरकारले तोकेको मापदण्ड र घेराभित्र सीमित रहेर निजी विद्यालय सञ्चालन गर्दा नेपाली विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न नसक्ने भएकाले स्वायत्तता माग गरिएको बताउनुभयो। यस्तै प्याप्सनले शिक्षामा निजी क्षेत्रले गरेको लगानी सुरक्षित गरिदिनुपर्ने, कोरोनाका कारण परेको असर कम गर्न पुनरुत्थान प्याकेज ल्याउनुपर्ने, निजी गुठी र सहकारी मार्फत चलेका विद्यालयलाई करछुट हुनुपर्ने, भौतिक पूर्वाधार र जनशक्ति पुगेका विद्यालयलाई सरल र सहज प्रक्रियाबाट प्राविधिक तथा व्यावसायिक विषयको कक्षा सञ्चालन गर्न दिनुपर्ने माग गरेको छ। यस्तै विद्यालय गाभ्नका लागि सरकारले नीतिगत प्रोत्साहन कार्यक्रम ल्याउनुपर्ने, उच्च शिक्षा नीतिमा सुधार गरेर हरेक वर्ष लाखौं विद्यार्थी पढ्नकै लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने लगायतका माग पनि राखिएको छ। प्याप्सनको यही चैत 9 र 10 गते भएको महाधिवेशनले 1 जना अध्यक्ष, 25 जना उपाध्यक्ष सहित 89 जना सदस्य कार्यसमिति चयन गरेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार हिजो बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा झरेको छ। हिजो व्यापार बाहेक अरू सबै समूहको सेयर घटेकोमा विकास बैङ्क, फाइनेन्स र बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। यस्तै 228 कम्पनीका 37,87,000 किता सेयर 1 अर्ब 89 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको 9 करोड 23 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो नारायणी विकास बैङ्क र युनाइटेड मोदी जलविद्युत कम्पनीको सेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि राष्ट्रिय उत्थान, नेस्टो समृद्ध लघुवित्त र इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। गम्भीर आर्थिक सङ्कट भोगिरहेको दक्षिण एसियाली श्रीलङ्कामा बिहिबारदेखि डिजलको बिक्री ठप्प भएको छ। विदेशी मुद्रा नहुँदा आयात रोकिएको र भण्डारणमा रहेको डिजल सकिएकाले बिहिबारदेखि श्रीलङ्कामा बिक्री बन्द भएको समाचार संस्था एएफपीले जनाएको छ। डिजल नहुँदा सार्वजनिक गाडी, उद्योग, कल कारखाना र विद्युत उत्पादन गर्ने प्लान्ट पनि सञ्चालन हुन सकेका छैनन्।
पेट्रोल पम्पको बाहिर कयौं किलोमिटर गाडीको लामो लाइन लागेको खबरमा उल्लेख छ। श्रीलङ्काका यातायात मन्त्री दिलीप मुनुगामाले देशसँग निकै थोरै मात्र डिजल रहेको र यो डिजल आवश्यकताका कामका लागि मात्रै वितरण हुने बताउनु भएको छ। यस्तै अस्ति बुधबार 10 घण्टा लोडसेडिङ गरेको सरकारले हिजो बिहिबारदेखि दैनिक 13 घण्टा लोडसेडिङ गर्ने भएको छ। इन्धन र बिजुली उपलब्ध नभएपछि नागरिकले आक्रोशित हुँदै प्रदर्शन गरिरहेका छन्। इन्धन र स्वास्थ्य सामग्रीको अभावका कारण कयौं सरकारी अस्पतालले शल्यक्रिया सेवा बन्द गरेका छन्। रासन आपूर्ति गर्न पैसा नहुँदा प्रयोगशालाको काम पनि ठप्प भएको छ। श्रीलङ्काले स्वतन्त्र देशको मान्यता पाएताकै खराब आर्थिक सङ्कट परेको छ। चुनाव जित्नका लागि यसअघिको सरकारले गरेको घर कर छुट, कोरोना महामारीका कारण पर्यटक आगमन रोकिनु लगायतका कारण श्रीलङ्का आर्थिक सङ्कटमा फसेको हो। र त्रिदिवसीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी PNGलाई 37 रनले हराएको छ। नेपालले दिएको 204 रनको लक्ष्य पछाएको PNG 19 over 4 बलमा 166 रनमा अल आउट भयो। बलिङतर्फ नेपालका करण केसीले ह्याट्रिक गर्दै 5 विकेट लिए। करणले 3 ओभर 4 बलमा 21 रन दिएर 5 विकेट लिएका हुन्। यस्तै सोमपाल कामी र अविनाश बोहराले 2-2 विकेट लिँदा सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 66 रन बनाए। यस्तै रोहित पौडेलले 41, आसिफ शेखले 38 रन बनाउँदा T20मा डेब्यू गरेका आदिल आलमले 21 बलमा 31 रन बनाए। यस्तै कुशल भुर्तेलले 17, आरिफ शेखले not out 2 र करण केसीले 1 रन बनाउँदा दिलीप नाथ शून्यमै आउट भए। बलिङतर्फ PNGका कबुवा मोरेले 3 विकेट लिए। यस्तै रिले हिक्विरीले 2 विकेट लिँदा नोर्मन भानुवा र नोसाइना पोकानाले 1-1 विकेट लिए। लगातार तेस्रो जितसँग नेपाल एक खेल अघि नै फाइनल पुगेको छ। नेपालले यसअघि पहिलो खेलमा PNGलाई नै र दोस्रो खेलमा मलेसियालाई हराएको थियो। अब नेपालले भोलि शनिबार मलेसियासँग खेल्नेछ। फाइनल खेल भने आउँदो सोमबार हुनेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।